दर्शकवृन्द, आजबाट प्रदर्शनमा आएको फिल्म परालको आगोले बक्स अफिसमा पहिलो दिन पार गरेको छ भने चलचित्र राम नाम सत्यले 15 दिन र पहाडले पनि 11 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुई फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै तीनवटा फिल्मको आजको सोर्स काउन्ट कति थियो, कुन फिल्मले कस्तो अकुपेन्सी लिएर आज कतिको कमाई गर्न सफल भयो होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आजबाटै प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र परालको आगोको। गुरु प्रसाद मैनालीको कथामा आधारित फिल्मलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर सुलक्षण भारती हुन् भने फिल्मको पटकथा एवं संवाद लेखक सुशील देवकोटा हुन्। सोसल ड्रामा जनरमा आधारित फिल्मले चलचित्र केन्द्रीय जाँचमा समितिबाट 2 घण्टा 13 मिनट रन टाइमका साथ युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको थियो। यस चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी रहेको छ। यो फिल्म आज पहिलो दिन नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको छ। फिल्मलाई आरआर फिल्म्सले वितरण गरेको हो। हुन त फिल्म प्रदर्शन अगावै फिल्मको प्रचार सामग्रीले दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रले दर्शकहरूबाट पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। अब आज शुक्रबार हाफ होलिडे भएन, किनभने शनिबार र आइतबार सरकारले सार्वजनिक बिदा दिएका कारणले गर्दाखेरि फ्राइडे पनि फुल डे रहेको छ। यद्यपि चलचित्रले वर्ड अफ माउथ राम्रो भएका कारणले भोलि र पर्सिमा राम्रो कमाई गर्न सक्छ। यो चलचित्रले आज मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो। केही हलमा 30 देखि 50% को पनि अकुपेन्सी देखियो भने कतिपय हलहरू हाउसफुल बिहानै गर्यो। दिउँसो नर्मली पनि 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको फिल्मले कतिपय हलहरू हाउसफुल गरेर कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिएको थियो। यति बेला इभिनिङ र नाइट सोमा प्राप्त गरेको फिल्मलाई पनि ओभरअल अकुपेन्सी फिल्मले लगभग त 30 देखि 40% सम्मको लिएको छ। कतिपय हलहरू हाउसफुल गरेको छ भने कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी अहिले पनि छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज कम्तीमा पनि 15 देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब एक्ज्याक्ट आजको पहिलो दिनको डाटा भोलि चलचित्र विकास बोर्ड अथवा निर्माता अथवा वितरकको स्रोतले जानकारी दिएपछि थाहा पाइहाल्नेछौँ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा भने कमजोर व्यापार गरिरहेको छ। दर्शक महानुभावहरू, पहिलो दिन वैशाखको 1 गते नेपालभरि 121वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 11औं दिनमा जम्मा 12वटा सो प्राप्त गरेको थियो। यो फिल्मले हिजो 10 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 56 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो चलचित्रले आज 11औं दिन प्राप्त गरेको 12वटा सोमा अकुपेन्सी 10% पनि पुर्याउन सकेन। त्यसै कारणले यो फिल्मले आज 10-15 हजारको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 60 लाख हाराहारीसम्म पुग्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म चैत्र 27 गते नेपालभरि पहिलो दिन लगभग त 199 सोका साथ प्रदर्शनमा आएको थियो। आज तेस्रो हप्ताको पहिलो दिन 15औं दिनमा पनि 51वटा सो होल्ड गरेको थियो। यो चलचित्रले पनि दर्शक र समीक्षकबाट राम्रै कमाई गरेर औसतको व्यापार गरिरहेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 14 दिन यानि कि 2 हप्तामा निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 40 देखि 45 लाख र विकास बोर्डको आँकडा अनुसार 3 करोड 15 देखि 20 लाखको कमाई गरेको खबर प्राप्त छ। फिल्मको आज 15औं दिन थियो। फिल्मले आज एउटा हल हाउसफुल गर्यो भने केही सोहरूमा फिल्मले 30 देखि 50% सम्मको पनि अकुपेन्सी पुर्यायो, तर ओभरअल अकुपेन्सी भने 10% को रेन्जमा थियो। त्यसै कारणले फिल्मले आज 2 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य, पहाड र परालको आगो हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।